साथीहरू नमस्कार, यहाँहरूलाई स्वागत छ। यहाँ आज चाहिँ म तपाईहरूलाई प्रयागराज कुम्भ मेलामा लिएर जाँदैछु। कुम्भ मेला हजुरहरूले नसुन्नु भएको सायद छैन होला, पक्कै पनि यसको बारेमा एकदमै धेरै चर्चा परिचर्चा भइरहेको छ। र चार ठाउँमा लाग्ने कुम्भ मेला हरिद्वार, प्रयागराज, उज्जैन र नासिक जम्मा चार ठाउँमा लाग्ने चारवटा बुँद समुद्र मन्थन गर्दाखेरि चाहिँ चार थोपा धरतीमा खसेको र त्यस पछाडि चाहिँ कुम्भ मेला लाग्ने चलन भन्ने गरिन्छ। 12-12 वर्षमा कुम्भ मेला लाग्छ भने 6 वर्षमा चाहिँ अर्ध कुम्भ मेला लाग्छ। त्यस्तै योभन्दा अगाडि 19मा चाहिँ अर्ध कुम्भ मेला प्रयागमा लागेको थियो र अहिले चाहिँ हामी महाकुम्भ, कुम्भभन्दा पनि महाकुम्भ 144 वर्षमा लाग्ने महाकुम्भ मेलामा जाँदैछौँ साथीहरू। यो दृश्य हो गोरखपुरमा रहेको गोरखनाथ मन्दिरको। यहाँ चाहिँ महोत्सव भइरहेको रहेछ। जति दिनसम्म कुम्भ मेला लाग्छ त्यो बेलासम्म चाहिँ यो महोत्सव पनि चल्ने भएको कारणले हजुरहरू जाँदाखेरि यो गोरखनाथको दर्शन गर्नलाई नभुल्नुहोला, किनभने यो मन्दिर अद्भुत छ। हामीलाई चाहिँ एउटा गोरखनाथले घर घरमा गएर साधनाको विधि बताउनु भएको, साधनादेखि लिएर धर्म प्रचारको लागि उहाँले ठुलो भूमिका निभाउनु भएको छ। उहाँकै सन्तति हामी भन्ने पनि हामीले सुन्नमा आउँछौँ। त्यही भएर उहाँको महिमा ठुलो छ। उहाँले हामीहरू सबैको रक्षा गरून् र हाम्रो यात्रा पनि सफल गरून् भन्दै हामी चाहिँ केही समय यहाँ दर्शन गरेर गोरख मन्दिरको दर्शन गरिसके पछाडि हाम्रो टिकट 9 बजेको थियो। ट्रेनको टिकट यहाँबाट गोरखपुरबाट हामी प्रयागराज पुग्नको लागि, तर हाम्रो टिकट भनौँ या डिले भएर, ट्रेन डिले भएर 11 बजे पुगेको छ। त्यही भएर पनि हामी केही समय यहाँ नै अल्मलिरहेका छौँ साथीहरू।
आउँछु म हेर्नु।
एकदमै धेरै राम्रो दृश्य देखिरहेको छ। यति अद्भुत लाग्ने यो दृश्य हजुरहरूले पनि हेर्न नछुटाउनु होला है भन्दै यहाँहरूलाई चाहिँ कसरी जाने भन्दाखेरि हामीले चाहिँ गोरखपुरबाट पनि टिकट ट्रेनबाट पनि जान सकिन्छ। ट्रेन चाहिँ अत्याधिक भिड हुन्छ, तर गाडी पनि यहाँबाट लाग्छ। धेरै टाढा छैन साथीहरू, गोरखपुरबाट लगभग 400-500 को राम्रो टिकट लिएमै राम्रोसित पुग्न सक्नुहुन्छ गाडीबाट। ल हेर्नुहोस्, ट्रेनमा चढे पछाडि यस्तो हालत हुन्छ साथीहरू। यहाँ बस्ने ठाउँ कतै केही उभिने ठाउँ समेत हुँदैन। यो स्लिपर सिट हो है साथीहरू। स्लिपरमा चाहिँ यस्तो छ हालत, तर एसीमा त्यति धेरै हाम्रोमा समस्या त भएन, तर स्लिपरमा चाहिँ यति धेरै यस्तो भिड छ, कसैले कसैलाई कति धेरै गाली गर्ने होइन, यस्तो झगडाहरू पनि पर्ने हुन्छ। त्यस पछाडि बाहिर निस्किँदाखेरि पनि बाहिर पनि यति धेरै भिड छ, अद्भुत भिड। यो भिडले भगवान्प्रतिको आस्था मानिसहरूमा कति धेरै छ भन्ने कुरा चाहिँ दर्शाउँछ। अनि हामी चाहिँ ट्रेन टिकट ल यो सानो सानो रेलहरू पनि धेरै रेलहरू गरेको छ एड, तर पनि एकदम धेरै भिडहरू हुने, डिले हुने, एकदम धेरै गाह्रो छ ट्रेनको यात्रा। हामी चाहिँ 11 बजे चढेकोमा लगभग बिहान पनि 11 बजे जस्तोमा ओर्लेका थियौँ, 9, 10, 11 बजिसकेको थियो हामी ओर्लिँदाखेरि। त्यस पछाडि हामी अलोप मन्दिर शक्तिपीठ हो, यहाँ दर्शन गर्न सकिन्छ। यहाँ चाहिँ माता कान्छी एउटा हात झरेको भन्ने किंवदन्ती छ होइन। अनि यहाँ चाहिँ यसरी भगवान्हरू केही पनि हुनुहुन्न, यत्तिकै झुलामा दर्शन गरेर फर्किने हो। यो एकदमै शक्तिपीठ मध्येको एक अनौठो लाग्ने शक्तिपीठ। हजुरहरू पनि जानुभयो भने दर्शन गर्न नभुल्नुहोला। हामीले चाहिँ गएकै दिन सबै दर्शन गऱ्यौँ। भोलिपल्ट चाहिँ हाम्रो शाही स्नान थियो। त्यो बेलामा चाहिँ गाडी कहीँ पनि चल्न नदिने, प्रयागराजमा गाडी चल्न नदिने भन्ने कुरा भएको कारणले हामीले अटो रिजर्भ गरेर सम्पूर्ण ठाउँहरू चाहिँ अवलोकन गऱ्यौँ, हेऱ्यौँ, घुम्यौँ। तर सामानहरू चाहिँ केही पनि किनेनौँ है साथीहरू। यस्तो सामानहरू मा खासै ध्यान पनि जाँदैन होइन। त्यस पछाडि हामी आयौँ मनकामनेश्वर मन्दिर। यहाँको दर्शनले पनि एकदमै धेरै अद्भुत आनन्द मिल्ने। यो चाहिँ गङ्गा किनारमा, जमुना किनारमा रहेको यो मन्दिर।
एकदमै धेरै पुरानो मन्दिर हो। यहाँ चाहिँ कुनै पनि ऋणहरू लिएको छ भने ऋण नाशको लागि चाहिँ यहाँ जाने गर्ने रहेछन् होइन। यो पनि अद्भुत राम्रो मन्दिर हो। भौतिक निर्माणका कामहरू धमाधम हुँदैछन्, तैपनि हेर्न चाहिँ अद्भुत लाग्ने दृश्यहरू छ साथीहरू। यो मन्दिर पनि हामीले दर्शन गर्न सक्छौँ। हामीले प्रयागमा रहेको मुख्य मुख्य मन्दिरहरू हजुरहरूलाई देखाउँदैछौँ। त्यस पछाडि त कुम्भको दर्शन गराउने नै छौँ, त्यो हुँदैछ। हामी चाहिँ यो मन्दिरबाट फर्किसके पछाडि हामीलाई अटो धेरै मन्दिरभित्रमै आउन पाएको थिएन। धेरै ठाउँहरूमा नि हिँड्नुपर्ने होइन, धेरै वेट गर्नुपर्ने समस्याहरू भयो। तपाईँहरू पनि जानुहुन्छ भने अटो रिजर्भ नगर्नुहोस् होला, नजिक नजिकै छ, हिँडेरै जानु वा गाडीमा जान सक्नुहुन्छ। यी नानीले यो डोरीमा यसरी हिँडिरहेछन्। ल, प्रयागराजले चाहिँ स्वागत गर्नको लागि एकदमै धेरै। हामीले त्यसरी मन्दिर दर्शन गरिसके पछाडि आदिशङ्कर मन्दिर हो यो। यहाँ चाहिँ एकदमै ठुलो शिवलिङ्ग छ, विभिन्न मन्दिर स्ट्याचुहरू छ होइन। तपाईँहरू यहाँ पनि दर्शन गर्न जानुहोला। यहाँबाट यति राम्रो नजारा देखिन्छ यो जुन प्रयागराज किनारको होइन। त्यस पछाडि हामी लेटे हुए हनुमान, मैले चाहिँ अहिलेसम्म सुनेको थिएन लेटे हुए हनुमान होइन। यहाँ हनुमान मन्दिर आयौँ। यति भिड, यति भिड छ कि तर अरू बेलामा चाहिँ जान सकिँदैन। सायद हामी पहिलो दिन आज चाहिँ कुम्भ मेला लाग्नुको पहिलो दिन भएको कारणले मात्रै हामी जाँदैछौँ साथीहरू। तर पनि भिड छ, एकदमै धेरै लाइन बसेर जानुपर्ने, तर हाम्रो लाइन चाहिँ एकदम छिटो सर्यो। ल, जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिनै लोक उजागर मन्त्रको साथ दर्शन पनि अद्भुत तरिकाले गऱ्यौँ। त्यस पछाडि हामी पातालपुरी भन्ने ठाउँमा जाँदैछौँ। यहाँ चाहिँ यक्षभट पनि भनिन्छ साथीहरू यो ठाउँलाई चाहिँ। यो ठाउँमा पनि त्यहाँबाट हिँडेर लगभग लेटे हुए हनुमानबाट हिँडेर त्यही हो 5-7 मिनटको दूरीमा जान सकिन्छ। एकदमै धेरै यो लाइनहरू बस्नुपर्ने छ छन चाहिँ, तर यहाँबाट दर्शन गर्न सकिन्छ। यहाँ चाहिँ यो अक्षयभट, यो पिपलको रुख, विभिन्न रुख छ होइन। यहाँ बरको रुख पनि छ। यहाँ चाहिँ राम र सीता आएर एक रात बास बस्नु भएको थियो रे। अनि यो प्रलय हुँदाखेरि चाहिँ यो ठाउँ चाहिँ सतीयुग तिनटै युगमा प्रलय हुँदाखेरि पनि यो रुख चाहिँ बची नै रहन्छ अरे। यो चाहिँ जाँदैन अरे, पृथ्वीको सबै थोक गए पनि यो रुख चाहिँ अहिलेसम्म गएको छैन अरे भन्ने भनाइ छ साथीहरू, किंवदन्ती। त्यस पछाडि यहाँ तल पाताल, त्यसै पातालपुरी भनेको होइन, यहाँ एकदमै धेरै मन्दिरहरू छन्, विभिन्न किसिमका मन्दिर, राम सीतादेखि लिएर काली शिव को मन्दिरहरू छ। त्यस पछाडि हामी तपाईँहरूलाई लाँदैछौँ कुम्भ मेला। हामी जाँदाखेरि यति धेरै खाली छ, खासै त्यति धेरै भिड छैन। अब भिड मेन भनेको भोलिदेखि हुनेछ साथीहरू। हामी चाहिँ 12 जनवरीकै पुगेका छौँ। 13 जनवरीदेखि शिवरात्रिसम्म लाग्ने यो मेलामा चाहिँ एकदमै धेरै भिड हुनेछ। र यस्तो नजारा छ प्रयागराजको। यहाँ चाहिँ ट्रेनहरू हालेर होइन, धेरैजनाहरू, धेरै गुरुहरू पनि बस्नु भएको छ। उहाँहरूको आफ्नो आफ्नो गुरुहरूको आफ्नो आफ्नो एरिया छ। त्यहाँ चाहिँ आफ्नो आफ्नो भक्तहरूलाई चाहिँ बस्ने व्यवस्था पैसा लिएर भए पनि जसरी भए पनि लिएर बस्ने व्यवस्थाहरू गर्नुभएको छ उहाँहरूले। यो अद्भुत राम्रो पनि हो होइन। अब हजुरलाई नाइट सिन देखाउँछु है त।
लाइट की महानगरी दिखाई पड़ती है, विद्युतीय चमक से भरा हुआ है, मानो स्वर्ग से तारा पुंज यहीं पर आ गई हो। अमरावती, कांतिपुरी, अलकापुरी, नंदनवन के भगवान श्री कृष्ण के रासलीला सब कुछ यहीं समा गए हैं। हर हर गंगे की धुन गूंज रही है। सब लोग गंगा में गोता लगा रहे हैं, अपने अपने मनोकामना पूरी होने की उम्मीद लगा रहे हैं। जीव जीवांतर के पूर्ण पाप से वंचित होकर के कैवल्य पथ और निर्मल पथ को प्राप्ति करने के लिए लोग यहाँ आ रहे हैं। आप लोग भी आइएगा, जरूर आइएगा।
साथीहरू, हजुरहरूको मन पनि पक्कै लोभ्यायो होला यो नजरियाले। यस पछाडि म हजुरहरूलाई अस्थायी रूपमा बनेको प्रयागराजमा रहेको विभिन्न किसिमका अस्थायी टहराहरू, त्यसमध्येको पनि अहिलेको मुख्यमन्त्री, यहाँको मुख्यमन्त्री योगीको डोम सिटी।
की ग्रीन सिटी भी हो, ऊपर बीच बीच में तुलसी के पौधे सजे हैं। और यहाँ की एक एक बुकिंग जानते हैं 1,20,000 से स्टार्ट होती है। और ये डोम सिटी इस तरीके से बनाई गई है, देखने में कांच की गिलास की तरह है, लेकिन ये वाटर प्रूफ और बुलेट प्रूफ भी है और फाइबर से बनी हुई इस तरीके की टेक्नोलॉजी है। अंदर में जा कर के पर्दे लगा देंगे तो बिल्कुल एक गुफा की तरह बन जाएगी। अंदर में एकदम लग्जरियस व्यवस्था है, जो जहाँ रुके मस्त से रुके। और यहाँ से गंगा जी का नज़ारा दूर दराजा तक दिखाई पड़ता है। मानो कि ये सैलानियों के लिए एक आकर्षण केंद्र बिंदु बन चुका है प्रयागराज। बोलते हैं ना, योगी और भोगी लोग जब दोनों काम करने को लग जाते हैं तो दिल खोल देते हैं। ये देखिए यहाँ की व्यवस्था। योगी
साथीहरू, तपाईँ पनि पक्कै पनि यहाँ 1-1.5 लाख तिरेर यहाँ बस्ने विचार त गर्नुभएको छैन नि है। ल ठिकै छ, गर्ने भए पनि केही हुन्न। तर यहाँ चाहिँ अझ स्विमिङ पुल चाहिँ तल अद्भुत छ, तपाईँहरूलाई यो चाहिँ देखाउन सकिएन। अद्भुत लाग्ने यो यहाँ चाहिँ यस्तो यस्तो बनाएको छ साथीहरू होइन। अनि योगीले यहाँ मात्रै नभएर यदि सर्वसाधारण बस्नको लागि पनि छुट्टै व्यवस्थाहरू पनि गरेको छ। 200मा चाहिँ एक बेडको व्यवस्था गरेर। अनि त्यो मात्रै नभएर हेर्नु साथीहरू, यहाँ चाहिँ यो हिँड्ने बाटो भयो, त्यसमा यो नुहाउने बाटोहरू भयो। यहाँ उतापट्टि चाहिँ यो बोर्ड राखेकोतिर चाहिँ जान दिँदैन। यो ठाउँहरू चाहिँ धेरै गहिरो छैन, यहाँसम्म मात्रै नुहाउन पाइन्छ र बालुवाहरू हालेको छ। अनि माटो खुट्टा मा बालुवा नपरोस् भन्नको लागि सम्पूर्ण भुइँमा घाँसहरू बिछ्याएको छ। व्यवस्था एकदमै राम्रो बनाएको छ साथीहरू होइन। अब पछि के हुनसक्छ, धेरै मान्छेको कारणले भिडभाड, धेरै आतङ्क र यो सबै नरहन सक्छ। टोयलेट बाथरुमको व्यवस्था पनि ठाउँ ठाउँमा छ, एकदमै राम्रो छ। यो फोहोर टिप्ने व्यवस्थाहरू होइन, फुलहरू भएको यो टिप्ने व्यवस्थाहरू सबै थोक एकदम राम्रो म्यानेजमेन्ट भएको छ। र यो पारिवारी गर्नको लागि धेरैवटा अस्थायी रूपमा पुलहरू पनि हालेको छ। अब चाहिँ धेरै हिँड्यो साथीहरू, एकदम धेरै थाक्यो। 7 किलोमिटर जति हिँडिसकेछ लगभग अहिले 1 घन्टा जतिमा होइन। गाडी बन्द भयो, त्यस पछाडि कामहरू पनि धमाधम हुँदैछन्। अब चाहिँ हामी चाहिँ एकजना साथीले चाहिँ चिनेको कनकधारा भन्ने ठाउँ खोज्दैछौँ, हिँड्दैछौँ, फोन गर्दैछौँ, बल्ल भेट भयो है साथीहरू। त्यस पछाडि अब कनकधारामा बस्ने व्यवस्था कस्तो छ, अनि भोलि उठेर चाहिँ हामी शाही स्नान हुँदैछ। शाही स्नान आजै 13 तारिक गरेर 2 दिनमै यो
स भूमिं विश्वतो वृत्वा
र नागा साधुहरूको मेला भनेर पनि चिनिन्छ होइन।
डरना किसी बात का, साथ भोलेनाथ का, सर पे मेरे हाथ भोले तेरे आशीर्वाद का।
यहाँ चाहिँ यस्तै यस्तै मान्छेहरू चाहिँ एकदम डराउने दृश्यहरू पनि देख्न पाइन्छ।
डरना किसी बात का, साथ भोलेनाथ का, सर पे मेरे हाथ भोले तेरे आशीर्वाद का।
ल।
शिव शंभू शिव शंकर।
हामी चाहिँ त्यहीँको दाइसँग गएर स्नान गर्न गएका थियौँ। उहाँहरूले चाहिँ भिआइपी नुहाउने ठाउँमा लग्नु भएछ। अनि हामी चाहिँ मस्त भिआइपी नुहाउने ठाउँमा नुहाएर बत्तीहरू बाल्यौँ। हामी चाहिँ बिहान उठ्न साथै ब्रह्ममुहुर्तमा लगभग 3 बजीतिर उठेर गएका थियौँ। 4-5 बजीदेखितिर त हामी सकिसकेका थियौँ। यहाँ चाहिँ एकदम भिआइपीहरू आएर नुहाउने अनि यहाँ कपडाहरू चेन्ज गर्ने ठाउँहरू देखेर बक्स बक्स बनाएर राखेको हुँदो रहेछ। स्नानपछि हामी दर्शन गरेर नागेश्वर बाबाको मन्दिरको दर्शन गर्न गयौँ। त्यस पछाडि हामी चाहिँ महर्षि, हजुरहरूलाई अद्भुत ठाउँ देखाउन लाँदैछु साथीहरू। हामीले चाहिँ आज दिनभरिमा यहाँ रहेको ठाउँहरू नै घुम्नेछौँ। महर्षि स्मारकमा चाहिँ त्यहाँ जानुभयो भने जान नभुल्नु होला। यहाँ चाहिँ यस्तो धेरै अद्भुत ठाउँ छ कि यति धेरै बाहिरबाट हेर्दा मात्रै यस्तो होइन साथीहरू, यति सिँगारेको होइन। यहाँ चाहिँ महर्षि उहाँको चाहिँ एक यति धेरै गहिरो खनेर चाहिँ धेरै फिटसम्म चाहिँ सुन चाँदी यस्तो एकदम धेरै पञ्चधातुहरू हालेको भन्ने सुनिन्छ होइन। अब यो रियल नै होला। त्यस पछाडि हामी एकदम धेरै जाडो भइसकेको थियो, त्यही भएर त्यहाँको चिया खाएर फेरि हामी साई बाबाको आश्रमतिर लाग्यौँ। साई बाबा मोहनजी भिलेज भनेर राखेको रहेछ। हाम्रो रविजी जे होस् हामीसँगै जानुभएको थियो, तर पनि उहाँ यहाँ नबसी हामीसँगै कनकधारामा बस्नुभएको थियो र उहाँले चाहिँ यहाँ मोहनजीसँग पनि दिनमै दुईचोटि नै उहाँले स्नान गर्नुभयो। उहाँ मोहनजी हुनुहुन्छ। मोहनजीका सबै भक्तहरू भनौँ या होइन सबै साथीहरू चाहिँ यस्तो मजाले गुरुसँगै नुहाउन पाउने यति ठुलो अहोभाग्य प्राप्त गर्नुभयो उहाँहरूले। हामीलाई चाहिँ यो म चाहिँ भिडियो खिच्दैमा व्यस्त भएँ, तर अद्भुत आनन्द मैले पनि स्नान गरेको भन्दा कम चाहिँ लिएको छैन है। मोहनजीहरूको स्नान सकिसके पछाडि मलाई पनि चुर्लुम्म पोखरीमा डुब्न मन लाग्यो। गङ्गा नदीमा, पोखरी त नभनौँ होइन, यत्रो गङ्गा बगिरहनु भएको छ। यस्तो मजाले गङ्गा स्नान बिहान सकेर पनि दिउँसो चाहिँ हामी किनारमा बस्दा ध्यान गरेर बस्दा होइन, यहाँ बस्दा बस्दै अलिअलि गर्मी जस्तो महसुस पनि भयो र यहाँ पोखरीमा डुब्न मन लाग्यो। गङ्गा तिरमा गइसके पछाडि साथीहरू अब पानी मात्रै अच्याएर पनि मान्छेहरू हिँड्छन्, तर त्यस्तो गर्दाखेरि चाहिँ अब प्राकृतिक रूपमा हामीले चाहिँ एकदमै धेरै त्यहाँको इनर्जीहरू जलबाट माटोबाट होइन, हाम्रो त शरीर भनेको त पञ्चमहाभूतले बनेको शरीर हो। त्यही भएको कारणले चाहिँ हामीले पानीसँग चाहिँ एकदमै धेरै नजिकको सम्बन्ध गाँस्नु पर्ने रहेछ होइन। अनि मैले त्यस्तो चाहिँ एकदम जहाँ गए पनि त्यही भएर मेरो चाहिँ त्यो रहन्छ होइन। अनि हामी भोलिपल्ट पनि सङ्क्रान्तिको दिन पनि स्नान गरेर हामी सङ्क्रान्तिको दिन चाहिँ दोभानमै गएर एकदम लगभग 1.5 घन्टा जस्तै हिँडेर, त्यो पनि ब्रह्म मुहुर्तमै गएर स्नान गऱ्यौँ। एकदमै धेरै भिड थियो त्यो बेलामा पनि। हामी आइसके पछाडि चाहिँ ठ्याक्कै हामी आउने बाटोहरू चाहिँ सबै ब्लक गरिदिएको थियो आर्मी पुलिसले, धेरै भिड भयो भनेर होइन। अनि साथीहरू मैले हजुरहरूलाई भनेको थिएँ नि अघि 200मा म त्यहाँको योगीले व्यवस्था गरेको भनौँ न, त्यहाँको सरकारले, स्थानीय सरकारले व्यवस्था गरेको बेडहरू चाहिँ योहरू है। अनि हामीले चाहिँ दिनभरि लास्ट थकाइ लाग्यो, हामी दुईजना मात्रै बाँकी थियौँ। रविजी हामी तिनजना आएकोमा एकजना फर्किनु भइहाल्यो। अनि हामीलाई चाहिँ बस्नु मन लागेर यहीँ बसेको थियौँ। अनि लगभग 6-7 किलोमिटर अझै आज पनि हिँडेको थियौँ कि। अनि यस्तो थकाइ लागेको थियो कि पुलिसलाई बाइक रोकेको, ठ्याक्कै दुइटै पुलिस रहेछ। दुइटै पुलिसले हामी बस्ने कनक धारासम्म चाहिँ पुर्याइदिनु भयो। उहाँहरूलाई एकदमै मुरी मुरी धन्यवाद, किनभने उहाँहरूलाई चाहिँ अब कस्तो गाह्रो भइरहेको थियो हिँडेर। अनि साधनाको मेरो लास्ट दिन पनि, अनि साधना पनि गर्न बाँकी नै थियो होइन। 3 घन्टाको साधना नसक्नको लागि यति धेरै तनाव भइरहेको थियो। उहाँहरूको सहयोगले होइन, भनौँ न गङ्गा माताको कृपाले, सबै कृपाले चाहिँ पुरा पनि भयो। हम ऐसा यहाँ साइड में ट्रेन हम अपना ट्रेन रख के यहाँ यूज करके रह सकते हैं और नहीं सकते? नहीं सकते, अलाउड नहीं है।
अलाउ नहीं है। टेंट सिटी बनी हुई ना, रूम वगैरह बने हुए हैं, उसमें रह सकते हैं।
हाँ, बनी हुई नहीं, अपना यूज नहीं कर सकते हम।
नहीं, अपना बिना किसी मिले कभी खाली करा सकते हैं, हटा सकते हैं।
साथी, यो पुलिसलाई चाहिँ मैले आफ्नै टेन्ट लगेर हाल्न सकिन्छ कि सकिँदैन भन्ने सोधेको थिएँ। उसले चाहिँ अहिले चाहिँ मिल्दैन, तर केही एकदम धेरै भिडभाडहरू भयो भनेदेखि चाहिँ तपाईँहरूले 24 नम्बरमा चाहिँ प्रशासनमा चाहिँ त्यहीँको स्थानीय प्रशासनसँग कन्ट्याक्ट गरेर चाहिँ बस्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ गरेको। माघे सङ्क्रान्तिको दिन भएर हामीले चाहिँ घरमै माघे सङ्क्रान्ति मनाएर अनि केही हदसम्म लड्डुहरू पनि लिएर गएका थियौँ। तर त्यही माघे सङ्क्रान्तिको शुभकामना पनि छ है यहाँहरूलाई। चाक्कु लड्डु खाएर र अनि यहाँ कनकधारा आश्रममा चाहिँ हामीले खिचडी
आरंभ कीजिए। मंगलम भगवान विष्णु, मंगलम गरुड़ ध्वज, मंगलम पुंडरीकाक्ष।
प्रभु भक्ति से भोग लेकर खड़ा हूँ, सभी आपका है समर्पण किया हूँ। न स्वादिष्ट व्यंजन नहीं पुष्टकारी, फकत प्रेम अर्पण किया है मुरारी। प्रभु खिचड़ी प्रसाद में प्रवेश कर रहे हैं। बोलो सियावर रामचंद्र की हर हर गंगे।
मिष्ठान्न भोजन पछाडि चाहिँ मैले भनेको थिएँ नि साथीहरू, कृष्णधामका साथीहरूसँग भेट भएको थियो। उहाँहरूले हामीलाई पनि कृष्णको दर्शन गर्ने मथुरा गोकुलतिर बोलाउनु भएको छ। एकचोटि चाहिँ हामी गएकै थियौँ। अनि कृष्णको टिका लगाएर अनि कुम्लोको तुरो बोकाएर, यो कुम्लोको तुरो चाहिँ बिचरा त्यही साथीहरूले बोकिदिनु भयो। को चियाको गिलास होइन, यो इन्डियाको हो। 10 रुपियाँको, 10 रुपियाँ आइसीको चिया हो। 3 घुट्कीमा सिद्धिन्छ। हामी चाहिँ चिया खाने हाम्रा यो सबै साथीहरू 2-3 किलोमिटर हिँडिसके पछाडि थकाइ लाएर चिया खान बस्यौँ। लगभग यो थलोमा बसेर 4-5 कप चिया चाहिँ बजायौँ। त्यस पछाडि
मैंने पिया मह, मैंने पिया मह, मदहोश कोई और हुआ, आंखें मेरी झुकी खामोश कोई और हुआ। वारे पाक मोहब्बत असर, चोट मुझको लगी घायल कोई और हुआ, चोट मुझको लगी घायल कोई और हुआ। नेपाली में तो साला शायरी नहीं बनता है क्या। एक नेपाली में सुना, अलिकति पनि आफ्नो भन्न सकिन, बाँच्ने इच्छा त थिएन, तर पनि मृत्युलाई अँगाल्न सकिन, तर पनि मृत्युलाई अँगाल्न सकिन। हरिवंश र मदन कृष्णको कसम खाएर भन्छु कि तिमी मलाई हेरी मात्र देऊ प्रिय, म तिमीलाई मुस्कान दिन्छु, तिमी मलाई काटेको नङ देऊ प्रिय, म तिमीलाई खौरिएको दारी दिन्छु। ल छैन के मैले
राइट, ल जय होस्।
जय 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 जय।
समझ कितना आया बताओ।
साथीहरू, यहाँबाट चाहिँ हामीलाई पानीको ट्याङ्कर लिएर गइरहेको मान्छेहरूलाई गाडी रोकाएर अनि हामीलाई उहाँहरूकै साथमा चाहिँ पठाइदिनु भयो होइन। लगभग 4-5 किलोमिटर जति चाहिँ हामी हिँडेर आयौँ। 5 किलोमिटर जति चाहिँ यो गाडीले हामीलाई लगभग 4-5 किलोमिटरै हिँडायो होला। यहाँ पनि जानै पर्ने ठाउँहरू हो साथीहरू। यहाँ चाहिँ चारवटै धाम चाहिँ 12 ज्योतिर्लिङ्गको दर्शन गर्ने ठाउँ रहेछ। हामीले चाहिँ दर्शन गर्न पाएनौँ। यो भित्र धेरैवटा अब एकदम धेरै भिड भएको कारणले बन्द गरेको थियो। हामी जान चाहिँ गएको थियौँ। अनि यहाँ वेद लेख्दै हुनुहुन्छ वेदव्यासजी। अनि हामी त्यहाँबाट गाडी चढ्ने ठाउँमा ल्याएर हामीलाई छोडिदियो त्यो पानी ट्रकले। लगभग यहाँबाट त्यही 11-12 किलोमिटर जति चाहिँ हामी बसेको ठाउँ थियो होला। अनि त्यहाँबाट हामी अब चाहिँ जाँदैछौँ है त साथीहरू चित्रकूट। त्यो चित्रकूटको भिडियो नि हामी तपाईँहरूलाई हाल्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ हजुरहरूले वेट गरेर बस्नुहोस्। र कस्तो लाग्छ भिडियो, यदि राम्रो लाग्यो भने सब्सक्राइब कमेन्ट गरिदिनु होला साथीहरू। हस् त साथीहरू, यहाँले अन्तिमसम्म साथ दिनुभएकोमा धन्यवाद है त।